सोनादा उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरूद्वारा विज्ञान प्रदर्शनी साथै विद्यार्थीहरूद्वारा तयार पारिएको हस्तलिखित भित्ते पत्रिका खुड्किलोको हिज बिमोचन गरियो। कार्यक्रममा सोनादा डिग्री कलेजका प्राध्यापक डाक्टर रागिनी थापा प्रमुख अतिथिको रूपमा उपस्थित थिइन्। विशिष्ट अतिथि पूर्व सभासद महेन्द्र प्रधान उपस्थित रहेका थिए। कार्यक्रममा सोनादा क्षेत्रका विद्यार्थीहरू अनि प्राथमिक पाठशालाका विद्यार्थीहरू साथै शिक्षक शिक्षिकाहरू, अभिभावकहरूको उपस्थिति रहेको थियो। प्रदर्शनी विषयमा विद्यालयका प्रधानाध्यापक दिपेन्द्र मुखिया विस्तृत रूपमा जानकारी गराएका छन्।
यो चाहिँ हाम्रो वाटर डिस्टिलेसनको हामी तिनजना चाहिँ बसिरहेको छौँ। मेरो नाम रुपेल अनि उसको नाम रङ्कित थापा। र यो हाम्रो वाटर डिस्टिलेसनमा चाहिँ तिनवटा पार्ट हुन्छ। First part collection vessel, second part condenser अनि थर्ड पार्ट चाहिँ हाम्रो कलेक्सन भेसल। यसमा चाहिँ हाम्रो यो ल्याम्पले यसलाई हिट गर्दाखेरि यो पानी बोइल भएर ग्यास निस्किन्छ। यो ग्यास चाहिँ फेरि यहाँबाट यहाँ आउँछ। यो ग्यास चाहिँ यो पाइपबाट जान्छ। त्यहाँबाट यो पाइपको वरिपरि चिसो पानी भएकोले गर्दा सेलिन्छ। सेलिँदाखेरि चाहिँ यो फेरि ग्यासबाट लिक्विडमा जान्छ। लिक्विडमा गएर चाहिँ हाम्रो प्योर डिस्टिल वाटर चाहिँ यहाँ आउँछ। यो पानी चाहिँ हामीले अब ब्याट्रीहरूतिर अनि यो पानी खाँदा पनि हुन्छ, तर यो पानीमा चाहिँ मिनरल्स हुँदैन, हामी बेमार पनि हुनसक्छ। र हामीले पानी खान्छ, त्यो पानीमा चाहिँ हाम्रो मिनरल्सहरू हुन्छ। त्यो मिनरल्स चाहिँ आइरन, पोट्यासियम, क्याल्सियमहरू हो। अब हाम्रो आइरनको डिफिसियन्सी भयो भने एनिमिया हुनसक्छ, म्याग्नेसियमको डिफिसियन्सी भयो भने डायबिटिज पनि हुनसक्छ, अनि क्याल्सियमको डिफिसियन्सी भयो भने चाहिँ हाइपोक्याल्सिमिया हुनसक्छ। अनि यो पानीमा चाहिँ मिनरल्स नभएको कारणले नखाएको राम्रो।
नमस्कार, म सोनादा उच्चतर माध्यमिक विद्यालयका प्रभारी। आज सोनादा उच्चतर विद्यालयमा एउटा विशेष दिन थियो। आज नानीहरूको प्रयासमा एउटा साइन्स एक्जिबिसन सम्पन्न भएको छ हाम्रो स्कुलमा। अनि यो एक्जिबिसन चाहिँ टोटली एकदमै नानीहरूको प्रयासमा भएको, तिनीहरू आफै एकदमै आफै सोधखोज गरेर काम गरेको हो उनीहरूले। यसबाट हामीले के पायौँ भने चाहिँ हाम्रा गाउँ बस्तीका नानीहरू पनि जो गभर्मेन्ट स्कुलमा पढिरहेका छन्, उहाँलाई पनि नानीहरूलाई प्रोत्साहन मौका दियो भने चाहिँ त्यो अन्य अन्य ठुलो प्राइभेट स्कुलहरूले जसरी काम गर्न सक्छ, यिनीहरूले पनि त्यही लेभलमा काम गर्न सक्ने रहेछ। अति नै राम्रो प्रयास थियो उहाँहरूको। अनि विशेष गरी म टिचर्सहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो साइन्स टिचर्सहरू जस्तै अनिल सर, कुन्दन सर, प्रभाकर सर, त्यसै लगातार बुद्ध सर, अनि प्राय प्राय सबै टिचर्सहरूको यसको ठुलो then छ। शनिबार आइतबार पानी झरी नभनिकन पनि उहाँहरू स्कुल आएर नानीहरू सँगसँगै बसेर काम गरेका छन्। यो बाहेक अर्को ओपनिङ पनि भएको थियो हाम्रो स्कुलको। हाम्रो स्कुलको भित्ते पत्रिको खुड्कुली भन्ने खुड्कुलो, यो पत्रिका हाम्रो अर्धवार्षिक पत्रिका हो। अनि यो पालि चाहिँ यो सिनियर सेक्सनको थियो, यसको पनि उद्घाटन भएको थियो। अनि यसमा नानीहरूको जति पनि कामहरू थियो, उहाँहरूको स्वयं आफ्नै काम स्कुलमै राखेर उहाँहरूले काम गरेको थियो। घरबाट बनाएको, अन्यले लेखिदिएकोहरू हो त्यस्तो थिएन। जति पनि रचनाहरू थियो नानीहरूको आफ्नै आफ्नै हो। अनि त्यसबाहेक ड्रइङ अनि फोटोग्राफी पनि, अहिले फोटोग्राफीले धेरै उयो भइरहेको छ, अगाडि बढिरहेको छ। सो फोटोग्राफी पनि हामीले यसमा इन्क्लुसन गरेर फोटोग्राफी पनि अति नै राम्रो राम्रो फोटोग्राफ्सहरू नानीहरूले सबमिट गरेर हामीले डिस्प्लेमा राखेका छौँ। अनि यो यो खुड्किलो जुन चाहिँ वाल म्यागजिन छ, यसको चाहिँ विशेष भार चाहिँ हाम्रो नरेश सर र नमिनम सरले लिनुभएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि टोटल हाम्रो स्टाफलाई एकदमै धेरै धेरै धन्यवाद छ। त्यसरी नै म धन्यवाद दिन चाहन्छु हाम्रो गेस्टहरू जति पनि आयो, हाम्रो नानीहरूलाई प्रोत्साहन दिनु, हौसला दिनु जति पनि अब हाम्रो सभासद एनोस थापा सर, त्यसरी नै डिग्री कलेजका प्रिन्सिपल आउनु भएको थियो, उहाँका स्टाफहरू आउनुभएको थियो, सबैलाई वरिपरिका स्कुल्सहरू पनि आउनु भएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अनि यस्तो खालके एक्जिबिसनहरू नानीहरूलाई एउटा आफ्नो कलाहरू देखाउने मौका हामीले दिनु नै पर्नेछ। अनि भविष्यमा पनि हामीले यस्तो खालके कामहरू नै गरि नै रहनेछौँ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.2 inches, qualification 10 pass, उमेर 21 देखि 39 वर्षसम्म, स्यालेरी 51,000। PSBD custodian security गार्डको salary 62,000। Free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 2 अक्टोबर 2024 बुधबार, फ्युचर भिजन कन्सल्टेन्सी, नियर इस्कन मन्दिर, सिलगढीमा। कन्ट्याक्ट 9800888286।